गाइस, हजुरहरूलाई स्वागत छ।
केही समस्या छैन होइन?
यसो कम्पनीबाट आज हाम्रो चाहिँ नेपाली फिल्म उनको स्वीटर
उनको स्वीटर
हेर्नको लागि हामी
ओके दाजु, अलिकति क्लोजमा देख्नु पऱ्यो है दाजु। फेरि भन्नु त, यो त सर्टमा राम्रो जान्छ नि फेरि।
हामी चाहिँ आज 6 बजीसम्म काम गरेर नेपाली फिल्म हेर्नलाई सबै साथीहरू मिलेर हामी गइरहेछौँ। आज हाम्रो मेन स्पोन्सर दाइ चाहिँ यहाँ हुनुहुन्छ है।
अलि अँध्यारो भयो यार।
हेर्नु त नदेखिने रहेछ नि नवीन दाइ।
नेपाली फिल्म हेर्नलाई सर र अब जाँदैछ हामी अहिले चाहिँ।
जा त खिच्छु म।
हामी त गर्लफ्रेन्ड बोयफ्रेन्ड रिलेसन पब्लिक हुन्छ नगर्नु।
यसरी लुकी लुकी आउनु भएन नि त। मास्क खोल्नु त।
गाइस, हजुरहरूलाई स्वागत छ।
केही समस्या छैन होइन?
त्यहाँ गएर टिकट जहाँ बस्छ नि।
हजुर, सिट्न पर्छ। कतिवटा भन्नुभयो?
9।
यहाँ मैले के बोल्ने ल, राम्रोसँग मुभी हेर्नु होला। पान्थरको सबैभन्दा मलिलो ठाउँमा साह्रै के अरे
अलिकति लिम्बू टोनमा भन्नु न।
यत्रो यत्रो फर्सी फल्ने ठाउँमा सुटिङ भएको फिल्म उनको स्वीटर, पृथ्वी जत्रो फर्सी फल्ने ठाउँमा सुटिङ भएको फिल्म राम्रोसँग हेर्नु होला। धन्यवाद।
ल thank you. आउने।
अब त के भन्छस् कि मैले चाहिँ टिकटको त्यो ऊ देखाउनु खोजेको कि भएको चाहिँ गएछ कि
नाम।
अब के देखाउनु भनेर।
मखमली चोलीमाथि छड्केलायो घलेकी, रूपै सुन्दर मेरी हजुर टपक्कै बलेकी। हेरिलु है रूपै सुन्दर मेरी हजुर टपक्कै बलेकी। मखमली चोली।
दामी दामी।
कस्तो लाग्यो भन्न कथाको बारेमा?
स्टोरी चाहिँ काहीँ काहीँ त्यो ग्याप ग्याप भए पनि तर लास्टै टची छ।
रिभ्यू भिडमा दिनु परेन।
उनको स्वीटर बबाल, उनको स्वीटर र बबाल छ बबाल फिल्म सबैजना हेर्न आउनु होला।
रिभ्यू एकदम सुपरस्टार सुपरस्टार हाम्रो फिल्म एकदम।
ए एकदम राम्रो लाग्यो होइन, राम्रो लागेर हेर्न आएको हो, हामीले चाहिँ ट्रेलर हेरेर आएको हो, एकदम खुसी लागेको छ फिल्म हेरेर है।
Thank you. भन्दैन
दामी रहेछ, मन पर्यो एकदम, एकदम मन पर्यो।
तपाईँहरू पनि भन्दै जानु न कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
दाजु मुभी कस्तो लाग्यो भनिदिनु।
एकदम राम्रो लाग्यो। जे होस् म एक्लै बसेँ, अब साथीभाइ अलिक टाढा टाढा बसेँ होइन, भए पनि जे होस् साथीबाट टाढै भयो नि त।
जस्तो त लागेन है हामीलाई। दाजु एक्लै बसे जस्तो त हामीलाई पक्कै लागेको छैन।
होइन एक्लै त होइन, तर पनि आफ्नो साथीभाइभन्दा अलिक टाढा बस्दाखेरि अलिकति दुःख त लाग्यो होइन।
दाजु रिभ्यू भनिदिनु न कस्तो लाग्यो?
मलाई एकदम सोचेको जस्तै लाग्यो, यस्तै यस्तै होला भनेको थिएँ होइन, एउटा इमेजिन गर्दाखेरि यस्तै यस्तै होला भनेको थिएँ, ठ्याक्कै सोचेको सोचेको जस्तै लाग्यो।
ल अब अलिकति स्टार्टिङ तिम्रो छ, मुभी कस्तो लाग्यो भन?
मुभी एकदम खत्रै छ दाजु होइन, एकदम एकदम कमेडी, अनि रोमान्टिक एकदम सेन्टिमेन्ट छ, बेला बेला सेन्टिमेन्टल।
लास्ट फाइटमा कतिवटा
10मा 10 नै दिइरहेको छु दाजु।
रेटिङ 10मा 10। देश विदेशका सबै देशको फिल्म हेरिराख्ने मान्छे नेपाली फिल्मको बारेमा
त्यो चाहिँ तर कता चाहिँ उडे उडे जस्तो लाग्यो होइन, कहाँ कहाँको जोडेर ल्याएको जस्तो त्यो हुन्छ नि, कहाँ कहाँको जोडेर ल्याएको टुक्रा टुक्री जस्तो लागिरहेको कि।
मिलन कार्की,
तर यतिको फिल्म बनाउनु राम्रै हो नेपाली फिल्म।
विपिन कार्कीको
एकदम
बोरिङ हुँदैन। कसको अरे एक्टिङ चाहिँ राम्रो?
विपिन कार्कीको।
विपिन कार्कीको।